पुरा यो गाउँ भलमन्सा मिलेर हैन बनाएको यो उपभोक्ता समिति छ, यो वन उपभोक्ता समितिद्वारा। अनि यहाँ हजुर पुरा खेत पऱ्यो नि त, यो पुरा जङ्गली जानवरहरू पनि आउने छैन।
भलमन्सा भलमन्सा कहाँ छन्?
अनि यसैमा फेरि भलमन्सा पनि वारेन्टी।
मेरो नाम रमेश चौधरी, म गाउँको भलमन्सा।
के भएको हो यहाँ?
यो खास गरी गाउँको किसानहरू जुटेर हामीले छलफल गऱ्यौँ कि अब गौशाला बनाउने जस्तो निर्णय गरे हामी। गौशालाको लागि निर्णय गरे हामी। अब कहाँ गर्ने कता गर्ने भनेर पहिला वन जङ्गलको छेउमा कतै टाल टाल छ कि भनेर हेऱ्यौँ। अनि यहाँ गोठ बनाउने ऊ गऱ्यो, पानीको सुविधा छ भनेर। यसमा खास ठुल्ठुला रुख पनि थिएन, यसमा झारपात घाँस थियो बढी जस्तो, त्यही हो।
पछि के भयो?
यो त्यसपछि प्रक्रिया के के भयो भन्ने।
त्यसपछि तपाईँहरूले सुरु गर्दाखेरि त्यसपछि अहिले आज मुद्दासम्मको कुरा छ, अनि त्यो कसरी भयो, के भयो, यसलाई के भन्नुहुन्छ?
अब यसमा वन विभाग पनि आउनुभयो, आएर एकचोटि गाउँको किसानहरूसँग समक्ष सोधेर के कसरी भयो भनेर एउटा टहरो पनि जलाइदिनु भएछ उहाँहरू। हामीले यहाँ कोही गाई गोरु थुनेपछि गोठ बनायो भने पछि एक दुईजना हेर्ने मान्छे चाहियो भनेर हामीले बस्ने एउटा टहरो बनाएको थियौँ।
भनेपछि वन विभागले तपाईँहरूसँग कुनै पनि सल्लाह गरेन, सोधेन, आफै आएर यो टहरो जलाउने, वडा अध्यक्षलाई मुद्दा हाल्ने काम सब तपाईँहरूसँग सोधेन, सल्लाह गरेन, केही भनेन?
त्यस्तो केही पनि भएको छैन।
यो गाउँलेले फडानी गरे हो या वडा अध्यक्षले?
यो गाउँलेहरूको हजुर, वार्ड अध्यक्षको केही यसमा ऊ छैन।
गाउँलेहरूले? वडा अध्यक्ष हुनुहुन्थेन?
अनि यहाँनिर जसरी अब एउटा राजनीतिक प्रतिशोधको कारणले गर्दा अब वडा अध्यक्षलाई फसाउन खोजियो भनेर त एउटा किसिमको आरोप पनि छ र अर्को किसिमको वडा अध्यक्षले चाहिँ विभिन्न समयमा वन फरानी गर्दै आएको र अहिले पनि त्यही कारणले यो वन फरानी भएको भन्ने सत्य हो कि होइन?
यो होइन, झुटो आरोप लगाउनु भयो, राजनीतिक हो। खास गरी अध्यक्षलाई राजनीतिक ऊ षड्यन्त्र रच्नु भएछ।
के हो यो? के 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 गर्नलाई यस्तो भाव जस्तो लाग्छ तपाईँलाई? भनिदिनु त, राजनीतिक रूपमा कसरी किन फसाउन खोजिया हो जस्तो लाग्यो, के हो कुरो?
किन फसाउन खोज्यो?
अब खास गरी राजनीतिकै ऊ हो यसमा।
त्यही त, राजनीति के हो, कुन पार्टी कस्तो के अनि के हो, यो कारण त होला नि त केही न केही।
अब उनकै अब नम्बरी जग्गा 3-4 बिघा छ उहाँको, आफ्नै द्वन्द्वकालमा लगाउनै पाएन उहाँ धान बाली केही पनि, 4 वर्ष केही पनि लगाउ।
विस्थापित हुनुहुन्थ्यो द्वन्द्वकालमा।
हजुर, द्वन्द्वकालमा धेरै उनलाई दुःख पनि भयो। त्यसपछि यो जङ्गलै मानव अब घाँसपात भएपछि जङ्गलै भइहालेको थियो। पहिला यसमा खेनान पनि थियो। पहिला यो गाउँमा बस्ने पनि सबैभन्दा पहिला हाम्रा बाजे बजैहरू 6-7 घर थियो, तिनीहरूले बसोबास गर्थे, यहाँ खेनान सेनान बनाउँथे, खेत नजिकै छ भनेर।
त्यसो भए तपाईँले भनेको वडा अध्यक्षको यहाँ केही संलग्नता छैन, उहाँ यो फडानीमा पनि हुनुहुन्थेन होइन?
वार्ड अध्यक्ष छैन, वार्ड अध्यक्षकै केही सङ्कलन छैन यसमा।
उहाँलाई राजनीतिको कारणले चलखेल भयो।
राजनीतिक खास गरी उहाँ स्वतन्त्र उम्मेदवार हुनुभयो, त्यो उहाँको राजनीतिक सिद्ध्याउने सायद लाग्छ मलाई, यस्तो बनाउनु भएछ, अध्यक्षको माथि मुद्दा हाल्नु भएछ।
यसमा ठुलो रुख थियो कि थिएन? अहिले जस्तो रुख देखिरहेको छैन, धेरै ठुलो रुख काटेको पनि त्यो छापहरू देखिरहेको छैन होइन?
हजुर, तपाईँ प्रत्यक्ष आफै हेर्नुहोला, यहाँ केही रुखको जरा ठुला मुढा हुनु पर्थ्यो नि ठुला रुखको त, अब यहाँ घाँसको ऊ मात्र छ यहाँ।
त्यसो
त्यही भएर हामीले तारबार हेर्ने कसरी गर्ने, अध्यक्षसँग अब गाउँपालिका गएर यसको गोठको लागि दुई तिनजना गाई गोरु हेर्ने मान्छे राख्नुपर्ने जस्तो योजना बनाएका थियौँ। अब गाई गोरुलाई थुनियो त कसले हेर्छ भनेर हामी उ गरेको थियौँ।
त्यो चाहिँ अहिले रोकियो त्यो कारणले।
हजुर, अब अध्यक्षमाथि मुद्दा लाग्यो, त्यसपछि यो गौशाला बनाउन पाएन।
हस्, धन्यवाद।
यहाँ छारा गाई गोरुहरू हुन्छन् धेरै धेरै मात्रामा। ती छारा गाई गोरुहरू आएर किसानका बाली नालीहरू खाइदिने भए, सबै नोक्सान हुने भयो। अनि यो बाली नाली बचावटको लागि सबै गाउँका किसानहरूले सल्लाह गरे, अब कहाँ बनाउने त यो गोठ, कहाँ बनाउने, पानी कहाँ छ, सुविधा कहाँ होला, गाईलाई हेर्नु पर्यो। त्यो थुनेर मात्र हुँदैन, हत्या गर्नु भएन। त्यो गाई गोरुलाई तपाईँको स्याहार सुसार त्यहीँ थुनेर स्याहार सुसार गर्ने भनेर ठाउँ हेरेछन्। अरू कसैले पनि दिएन। ल यो वार्ड अध्यक्षकै नाउँमा दर्ता संस्था भएको जग्गानिरै छ। पुरानो बाजेको बाबुको पालादेखि खेरान बनाएको ठाउँ छ, त्यही ठाउँमा गरौँ भनेर सबैको सल्लाह राय सल्लाह भयो। अनि सबै आएर अब यसमा ठुला ठुला रुखहरू थिएनन्, झारी मात्र थिए। सङ्कटकालदेखि यसलाई बन्द गरेको अनि झारी भयो। नम्बरी खेतमै झारी छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। त्यस्तै यो पनि हो, एकदम सिमानामै छ यो नम्बरी जग्गाको। अब यो पानीको सुविधाले गर्दा गाई गोरुहरूलाई यहीँ सुविधा होला भनेर गाउँलेहरू सबै यहाँ फरुवा लिएर झारपात फाल्ने, फालेर यहीँ गाई गोरु थुन्ने, थुनेर यो टहरो बनाएर सबै पालो पहरो गर्ने भनेर यो गरेका हुन्। वडा अध्यक्षलाई कुनै किसिमको थाहा थिएन यो गर्ने नै। वडा अध्यक्ष त केही भन्दैन भनेर सबै आपसमा सल्लाह गरेका हुन्। अरू कसैले दिएन आफ्नो जग्गानिर, तर उसको नसोधेर गाउँलेवाला उसले के भन्ला र, वडा अध्यक्ष त हो, सेवाकै लागि हो, उसकै जग्गानिर बनाऊ भनेर सब गरेका हुन् कार्यक्रम। खास यो नासमास गर्ने उद्देश्य होइन। अब गाई गोरुहरूलाई थुनेर यो के किसानहरूको बाली नाली बचाउने उद्देश्यले यो गरेका हुन्। खास चाहिँ यो नोक्सानीले होइन,
हुन्छ।
त्यति हो।
ये पुरै अब जम्मा ये यहाँ आँजर पाँजर सब धान खा रहे। तब हमरे कली गौशाला बना दी। यहाँ तलो फेर नजिकै बा, पानी वानी खैना। यी पहिले हमार बाजन से पहिले से खेरना बना पहिले तभी झारपात हो गेल रहे।
खेर्ना भनेको धान दाउनेवाला, त्यो गराउनेवाला होइन?
हाँ, धान दाउने, हाँ, वही बनायल रहे। तभी संकटकाल लागल रहे, छूट गेल। नम्बरी जगह फेर छूटल रहे, तब उमे फेर झारपात हो गेल रहे। एक दुई वर्ष खेती नहीं लागल। तो जसो हमरे कही गाउँ समाजमा मिल के हमरे खेरना बनाऊ, गौशाला बनाई, टार बार कह के गौशाला बना दी कली। ढाई नहीं करही हमरे सब जे मिल मिल के पहिरा डाल दे कह के सोच लेती। तब ई घर बनैली, घर जला देलै। ई सब चीज जस्तो करती जाते करती जाते तनी का चाल हो। ये कहाँ कहाँ संगठन बनाए थे, फिर आके फिर अध्यक्ष पर कर देते, सब चीज अध्यक्ष पर करते। ये जम्मा गांव से गांव समाज से सब उ कैलेटी, हमरे सब सैन कैलेटी, सब चीज धान काटे लगली, तार और पूरा आयल बा बनाई नहीं किल रहे खाली पूरा हमार दस रुपये आए लगले, पुलिस आए लगले, हमार धान पच गिला, पूरा खेतमा धान फिर झर गेल।
गौशाला बनाउनलाई अन्यत्र ठाउँ छैन अनि के अरे धान गहुँ सबै सखा पार्छ गाईहरूले।
हाँ, अब केहू देहक मन नहीं करे लागल। हमरे कहिया अध्यक्ष जगह ढेर बटिन, हमरे वठेन थोर से बावे वठे हमरे बना ली कही के सोचली, टलो फेवा आवे और हस्ते के कहे लगली, सब चीज कर ली। तब गाँव के मनै का सल्लाह कैले का नहीं, दुई तीन ठो मनै बटै इमे मिलल मुद्दा ठोक देले। ये अध्यक्ष कुछ नहीं हो।
गाई गोरुले हैरान पारेको। यसमा चाहिँ हाम्रो गाउँ समाजको मान्छेहरूले विभिन्न समयमा चाहिँ हैरानले गर्दाखेरि अब यसको लागि केही व्यवस्थापन गर्नु पर्यो भनेर अब सरकारलाई त अब के भनौँ के नभनौँ, त्यही भएर हामी स्थानीय मान्छे चाहिँ राम्रोसँग व्यवस्थापन गरौँ भन्ने हिसाबले चाहिँ गर्न खोजिया छ हैन, खोजिएको हो। तर चाहिँ यहाँ अब उहाँमाथि अब एक त अध्यक्ष स्वतन्त्रमा जित्नुभयो हैन, त्यसमा अब विभिन्न अब पार्टीगत हिसाबले हो कि कुन हिसाबले हो, सुनियोजित तरिकाले फसाउने हिसाबले चाहिँ यो गराएको घटना जस्तो मलाई लाग्छ क्या। जस्तै अब गौशालाको लागि यो ठाउँलाई छुट्याउने भएर हामी बारम्बार निर्णय हुँदैछ। अब यो ठाउँमा जस्तै पोखरी नजिकै छ, अलि राम्रो ठाउँ यहाँनिर छ भनेर चाहिँ उतातिरबाट जङ्गलबाट आउने भए गाई गोरुहरू अब कहाँसम्म ढपाउने हामीहरू हैन। त्यो हिसाबले पनि यहाँ एउटा राम्रोसँग व्यवस्थापन हिसाबले टारबार आइसकेको छ, टारबार घेरेर त्यो राम्रोसँग गरिदिउँ भन्ने हिसाबले गरिएको हो यो हैन। अब तर त्यो निर्णय गर्दाखेरि अब कोही मान्छेहरू होलान् चित्त बुझेन होला हैन, तिनीहरूले चाहिँ अब अध्यक्षले जमिनै बनाउन खोजेको हो या के गर्नै खोजेको हो भन्ने हिसाबले चाहिँ भनिएको हो हैन। त्यो चाहिँ एकदम झुटो हो। अब त्यो हामीले अध्यक्षलाई चाहिँ तत्काल कुन केसमा अब के के भएको छ यसमा चाहिँ त्यो एकदम रिहा हुनैपर्छ हैन।
होइन, राजनीतिक मुद्दा बनाउन खोजेको हो होइन। यो खासमा भने चाहिँ पहिला स्वतन्त्रमा हिँडेको, के अरे स्वतन्त्रबाट जितेका मान्छे हो। अनि त्यसपछि काङ्ग्रेसमा प्रवेश भइसकेपछि अहिले यो जो हाम्रो यो प्रतिपक्ष जो छ नेपाली काङ्ग्रेस को हिसाबले यसलाई चाहिँ जसरी भए पनि अहिले हाम्रो अहिले दुई तिहाईको दम्ब देखाएर पनि यसलाई चाहिँ हामीले जसरी भए पनि यसलाई पत्ता साफ गर्नुपर्छ र रेशम चौधरी जस्तै होइन हाम्रै यहीँकै लगभग भनौँ न माननीयहरूले यस्तो विज्ञप्ति पनि के अरे हामीले कुरा सुनेका छौँ कि रेशम चौधरी जस्तै यसलाई चाहिँ गायब गर्नुपर्छ, यसलाई चाहिँ यसको राजनीतिक तहस नहस पार्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ यिनीहरूले यो ठुलो एउटा ठुलो दुर्घटनाग्रस्त बनाउनुपर्छ भनेर चाहिँ यसलाई सक्नुपर्छ भन्नेको हिसाब भन्ने के अरे भनेर चाहिँ लगभग त्यो सुनियोजित तरिकाले यसलाई फसाउन खोजिएको हो त्यसमा खासमा।
यो यताउति यो संरचनाका कुराहरू भयो, यताउति अन्य संरचना बनाएका छन् नि।
तर
हजुर, संरचना त्योभन्दा पहिला त हजुरको भनौँ न एउटा हाम्रो यो के अरे जो हाम्रो कोइले भनौँ जस्तै हाम्रो एउटा जङ्गलमा छ नि त हाम्रो मनेरा के अरे के भन्नुहुन्छ त हाम्रो धनगढी
योभन्दा पहिला कहिले?
देवरिया।
उपमहानगर देवरियाको बिच जङ्गलमा छ हजुरको होइन। ठिक छ, त्यहाँ त लगभग फाँट थियो, त्यहाँ त बनाइयो भनौँ। त्यस्तो संरचना अब सानतिना बुट्टाहरू थिए यसमा, सानतिना बुट्टाहरूलाई चाहिँ लगभग यो पहिला पुरानो खर्यान पनि हो होइन, अब बाबुबाजेको यिनीहरूको बाबुबाजेको पालाको खर्यान पनि हो। त्यो हुँदाखेरि अनि त्यसपछि सङ्कटकालमा यो बिचराले होइन माओवादीले कुटेकियालाई दुनियाँले लगभग नजरबन्दमा राखेर होइन यसलाई खुट्टा तोडेर सबै चिज गरिसकेपछि हेर्नुहोस् त त्यहाँ माथिसम्म सबै त्यहाँ मूर्ति बनाएको छ। यो बिचराले ल ठिक छ, म एउटा समाजसेवीको हिसाबले चाहिँ ल ठिक छ, मेरो नजिकै एउटा के अरे भनौँ न नम्बरी जग्गाको नजिकै होइन त्यहाँ बनाउनुहोस् तपाईँहरू सबै गाउँ मिलेर होइन एउटा निर्णय गराएर लगभग त्यो बनाउनुहोस् त्यहाँ होइन, म दिन्छु, नजिकै पोखरी छ भन्दाखेरि अनि त्यसपछि गाउँ समाजले मिलेर यो सङ्ग्रह के अरे गौशाला बनाउने भनेर निर्णय गरेर यो बनाउन खोजिएको खासमा। अनि न यो सरकारले सक्छ यो छाडा चौपायाहरूलाई के अरे ऊ व्यवस्थापन गर्न होइन, न यहाँको गाउँपालिकाले लगभग यसलाई पहल गर्न सकेको छ। त्यही भएर चाहिँ उसले ल ठिक छ, मेरो जग्गा नजिकै छ, म बनाउन सक्दैन, तिमीहरू चाहिँ ल गौशाला बनाऊ भनेर त्यो तरिकाले यो बनाउन खोजिएको हो। यसमा चाहिँ ठुलो एउटा हजुरको लगभग यसलाई चाहिँ लगभग यसको राजनीतिक तहस नहस पार्नुपर्छ, यसलाई रेशम चौधरीको जस्तै लगभग यसलाई लगभग नजरबन्दमै राख्नुपर्छ भनेर चाहिँ लगभग यहाँ सांसद 21वटा सांसद यसमा लागेका छन्। यसलाई लगभग यसलाई यसको सखापै गर्नुपर्छ, यसलाई चाहिँ राजनीतिक तौर तौरले बाहिर राख्नै हुँदैन भनेर यसलाई भित्रै ठेल्नुपर्छ भनेर 21वटा सांसद लागेका छन् यसमा। भनेपछि अब के हो त यो खासमा भन्न खोजे हामीले त्यो हो भनिसकेपछि अब उनीहरूले बुझ्नुपर्ने हो, न आफू गर्न न जनताहरूलाई गर्न दिने। हजुर, त्यही हो मेरो भनाइ।
अब के गर्नुहुन्छ त?
अब हामी के गर्ने, तपाईँहरूले हाम्रो एउटा मेरो एउटा कुरा म भन्न बिर्सेँ, जस्तै एउटा कुरा जस्तै घटनास्थलमा मुचुल्का उठाउने कहाँ हो एउटा कुरा छ नि त होइन। घटनास्थलमा राजनीतिक तौर तौरले बिचरा दबावमा तिनीहरूलाई होइन कर्मचारीलाई दबावमा पारेर पनि यहाँ कोइलैमा गएर त्यहाँ के अरे मुचुल्का उठाइएको छ। त्यहाँ बाहिरको मान्छेलाई लगभग यहाँको सम्बन्धित मान्छेलाई बोलाएर भलमन्सारलाई बोलाएर मुचुल्कामा लेख्नुपर्ने हो नि त। मुचुल्का यहाँको मान्छेले मुचुल्का उठाउने हो कि तपाईँ काठमाडौँ गएर मुचुल्का उठाउने हो? खासमा भने चाहिँ सम्बन्धित घटेको घटना जो जहाँ घटेको घटना छ त्यहाँ गएर लगभग मुचुल्का उठाउने हो नि त। खै यो के गर्न खोज्या हो? यो वन कर्मचारीलाई दबावमा पारेर बिचरालाई तेरो यो गरिदिन्छु, तेरो नोकरी के अरे धरापमा छ बिचरालाई तेरो सरुवा गरिदिन्छु भनेर अहिलेको यो दुई तिहाई सरकारको दम्ब देखाउन खोज्या हो। बरु योभन्दा त बरु अब पार्टी फुट्नु लगभग जो पार्टी फुट्दा चाहिँ एकदम हामी युवाहरू हो होइन, यो पार्टी लगभग फुट्नै पर्छ भन्ने हाम्रो पनि एउटा ठुलो धारणा हो। यो चाहिँ यिनीहरूको दम्ब देख्न हामीले यिनीहरूको दम्ब पनि देख्न बाँकी छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।